अबको नयाँ प्रधानमन्त्री मार्क कार्नी बन्ने भएका छन्। लिबरल पार्टीको नेता चयनका लागि भएको निर्वाचनमा 85.9% मत पाएसँगै कार्नीले जस्टिन ट्रुडोको स्थानमा देशको नेतृत्व सम्हाल्ने भएका हुन्। कार्नीले दलको नेता तथा प्रधानमन्त्री पदका लागि भएको प्रतिस्पर्धामा पूर्व अर्थमन्त्री क्रिस्टिया फ्रील्यान्ड, करिना गोल्ड र फ्र्याङ्क वेलिसलाई हराएका हुन्। उनी क्यानाडाको इतिहासमा कुनै विधायकी वा क्याबिनेटको अनुभव नभएका वा राजनैतिक पृष्ठभूमि नभएका पहिलो प्रधानमन्त्री बन्नेछन्। यसबीच वर्तमान प्रधानमन्त्री जस्टिन ट्रुडोले लिबरल पार्टीको नेताबाट राजीनामा दिएका छन्। उनले आफ्नो आधिकारिक एक्स खातामा पोस्ट गर्दै उक्त जानकारी दिएका हुन्। निवर्तमान प्रधानमन्त्री जस्टिन ट्रुडोले पार्टी र आफ्ना समर्थकलाई सम्बोधन गरेका थिए। उनले भने, मलाई गलत नसम्झिनुहोस्, पछिल्लो 10 वर्षमा हामीले जे गरेका छौं त्यसमा हामीलाई गर्व छ, तर आजको रात एक पार्टी र देशका रूपमा हाम्रो भविष्यको बारेमा छ। उनले समर्थकहरूलाई सक्रिय रहन आग्रह गर्दै पहिले भन्दा बढी देशलाई आवश्यकता रहेको बताएका छन्। लिबरल पार्टीले यो नेसन डिफाइनिङ मोमेन्टको सामना गर्ने पनि उनले विश्वास व्यक्त गरेका छन्। लोकतन्त्र र स्वतन्त्रताका लागि निरन्तर प्रयासको आवश्यकता रहेको भन्दै उनले त्यसका लागि साहस, बलिदानी, आशा र कडा मेहनत गर्नुपर्नेमा जोड दिए। मार्क कार्नी अर्थशास्त्री र केन्द्रीय बैंकका पूर्व गभर्नर हुन्। कार्नी 2008मा बैंक अफ क्यानाडाको गभर्नर भएका थिए। क्यानाडालाई आर्थिक मन्दीबाट बाहिर निकाल्न चालेको प्रभावकारी कदमका कारण सन् 2013मा बैंक अफ इङ्ल्यान्डले उनलाई गभर्नर बनाएको थियो। बैंक अफ इङ्ल्यान्डको 300 वर्षको इतिहासमा गभर्नरको जिम्मेवारी पाउने उनी पहिलो गैर ब्रिटिस नागरिक थिए। उनी सन् 2020 सम्म बैंक अफ इङ्ल्यान्डको गभर्नर बने। कार्नी इङ्ल्यान्डको लिबरल पार्टीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विरोधी मानिन्छन्। उनले देशको अहिलेको अवस्थामा जिम्मेवार ट्रम्प भएको आरोप लगाएका छन्। गत मंगलबार एक बहसका क्रममा उनले ट्रम्पको धम्की भन्दा पहिलेदेखि नै देशको हालत खराब रहेको भन्दै धेरै क्यानाडाली जनताले कठिन जीवन बिताइरहेको बताएका छन्। उनले आप्रवासीको संख्या बढ्दा देशको अवस्था थप खराब भएको पनि बताएका छन्। कार्नी प्रतिस्पर्धीको तुलनामा पार्टी नेता बन्ने अभियानमा बढी सतर्क देखिए। प्रधानमन्त्री पदको उम्मेद्वार बनेपछि उनले हालसम्म एउटा पनि अन्तर्वार्ता समेत दिएका छैनन्। ट्रम्प विरोधी भए पनि उनले क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउनेदेखि कर लगाउने ट्रम्पको अभिव्यक्तिका बारेमा कडा प्रतिक्रिया दिएका छैनन्। गत वर्ष जुलाईमा जस्टिन ट्रुडोको स्थान लिन सक्ने सम्भावित उम्मेद्वार बारे गरेको सर्वेक्षणमा सहभागी 2000 मध्ये 140 जना अर्थात् करिब 7% मात्रै मार्क कार्नीको नाम लिएका थिए। तर जनवरीमा ट्रुडोको राजीनामापछि उनले लिबरल पार्टी नेताको उम्मेद्वारका रूपमा आफूलाई उभ्याएपछि केही मन्त्री र सांसदले समर्थन गरेका थिए। पार्टीभित्र बलियो समर्थन सहित नेता चुनिए पनि उनी कति समयसम्म प्रधानमन्त्री पदमा रहन्छन् भन्ने निश्चित छैन, किनकि लिबरल पार्टीसँग एकल बहुमत छैन। प्रधानमन्त्री बनेपछि उनले अक्टोबरभित्रै चुनाव गराउनु पर्नेछ। हाल उनी सांसद पनि नभएका कारण छिटो निर्वाचनमा जान बाटो अपनाउन सक्छन्। मार्क कार्नीको जन्म मार्च 16, 1965मा क्यानाडाको उत्तर पश्चिममा रहेको फोर्ट स्मिथमा भएको थियो। यद्यपि उनको सुरुवाती जीवन अल्बर्टाको एडमन्टनमा बित्यो। त्यसपछि उनी अमेरिका गएका थिए र हार्वर्ड विश्वविद्यालयबाट अर्थशास्त्र अध्ययन गरे। पछि उनी बेलायत गए र अक्सफोर्ड विश्वविद्यालयबाट पहिले मास्टर्स डिग्री तथा 1995मा अर्थशास्त्रमा विद्यावारिधि पीएचडी उपाधि हासिल गरे। कार्नी 2008मा बैंक अफ क्यानाडाको गभर्नर नियुक्त भएपछि उनको नेतृत्वलाई छिटै विश्वव्यापी रूपमा चिनिन थालियो। 2010मा टाइम म्यागजिनले उनलाई विश्वका 25 सबैभन्दा प्रभावशाली नेताहरूको सूचीमा समावेश गर्यो। 2011मा रिडर्स डाइजेस्ट क्यानाडाले उनलाई सबैभन्दा भरपर्दो क्यानाडेलीको उपाधि प्रदान गर्यो। 2012मा युरो मनी म्यागजिनले उनलाई सन् 2012को उत्कृष्ट केन्द्रीय बैंक गभर्नर घोषित गर्यो। 2013मा कार्नी बैंक अफ इङ्ल्यान्डका गभर्नर बने र संस्थाको 300 वर्षको इतिहासमा यस पदमा पुग्ने पहिलो गैर ब्रिटिस नागरिक पनि बने। हालका वर्षहरूमा मार्क कार्नी संयुक्त राष्ट्रसंघको जलवायु कार्य तथा वित्त सम्बन्धी विशेष दूत, ब्रुकफिल्ड एसेट म्यानेजमेन्टको ट्रान्जिसन इन्भेस्टिङ प्रमुखका रूपमा कार्यरत थिए। तर उनले यी पदहरूबाट राजीनामा दिएर क्यानाडाको लिबरल पार्टीको नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने निर्णय गरेका हुन्।